And subscribe Kendra Bindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendra Bindu. Keep loving and keep supporting. Thank you so much.
अब हामी पनि आफ्नै भू उपग्रहका मालिक बन्दैछौँ। त्यसको लागि जापानमा नेपाली वैज्ञानिकहरू रात दिन लागि परेका छन्। वैशाखसम्ममा नेपालले आफ्नो पहिलो भू उपग्रह प्रक्षेपण गर्नेछ। नेपाल स्याट 1 नाम दिएको भू उपग्रहको निर्माण कार्य तीव्र गतिमा चलिरहेको छ। नेपाली वैज्ञानिकहरूले चन्द्र सूर्य अङ्कित पहिलो नेपाली भू उपग्रह नेपाल स्याट 1 को हार्डवेयर परीक्षण सफलतापूर्वक सम्पन्न गरेका छन्।
जापानस्थित क्युसु इन्स्टिच्युट अफ टेक्नोलोजी क्युटेकको प्रयोगशालामा भाइब्रेसन र भ्याकुम परीक्षण सफल भएको हो। यो सफलताले आगामी वैशाखमा आफ्नो पहिलो नानो उपग्रह प्रक्षेपण गर्ने नेपालको योजना सफलता नजिक पुगेको छ। जापानस्थित क्युसु इन्स्टिच्युट अफ टेक्नोलोजी क्युटेकको प्रयोगशालामा भाइब्रेसन र भ्याकुम परीक्षण सफल भएको हो। यो सफलताले आगामी वैशाखमा आफ्नो पहिलो नानो उपग्रह प्रक्षेपण गर्ने नेपालको योजना सफलता नजिक पुगेको छ। भाइब्रेसन र भ्याकुम परीक्षणले दुई अर्थ राख्दछ। भाइब्रेसन पृथ्वीबाट अन्तरिक्षमा प्रक्षेपण गर्दाको परीक्षण हो भने भ्याकुम अन्तरिक्ष सम्बन्धी परीक्षण हो। यो दुवै जाँच उपग्रह प्रक्षेपण गर्दाका बखत हार्डवेयरमा देखिन सक्ने सम्भावित समस्यासँग सम्बन्धित हुन्छ। यसको सफलतापूर्वक परीक्षण सम्पन्न गरिएको भूउपग्रह निर्माणमा सक्रिय नेपाली वैज्ञानिक आभास मास्केको भनाइ छ।
जापानमा निर्माण गरेको यो नानो भू उपग्रह अमेरिकाको एक निजी कम्पनीको रकेटबाट अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्र आइएसएसमा पठाइनेछ। त्यसको करिब एक महिनापछि अन्तरिक्षमा छोडिने कार्यक्रम छ। नेपाली विद्यार्थी मास्केले क्युटेकको बर्ड्स परियोजना अन्तर्गत नानो भू उपग्रह निर्माण गरेका हुन्। उनी क्युटेकबाट भू उपग्रह प्रविधिमा विद्यावारिधि गर्दैछन्। जापानले आफ्नो छुट्टै अन्तरिक्ष अनुसन्धान कार्यक्रम नभएका देशहरूलाई सहयोग गर्न Joint Global Multinational Bird Satellite परियोजना सञ्चालन गर्दै आएको छ। यो परियोजनामा नै नेपालले आफ्नो पहिलो भू उपग्रह प्रक्षेपण गर्न लागेको हो। यो परियोजना सुरु भएको पहिलो वर्ष घाना, नाइजेरिया, मङ्गोलिया र बङ्गलादेश सहभागी भएका थिए। दोस्रो वर्ष भुटान, फिलिपिन्स र मलेसिया सहभागी रहे भने तेस्रो वर्षमा नेपालसहित श्रीलङ्का र जापान आफै रहेका छन्।
पहिलो नेपाली भू उपग्रह निर्माणको अगुवाई नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले गरिरहेको छ। जापानी मापदण्ड अनुसार निर्माण भए नभएको परीक्षण हुन बाँकी यो भू उपग्रहको प्रक्षेपणका लागि नास्टले 2 करोड रुपियाँ सहयोग गरेको छ। फागुन 6 मा यो क्युबसेट जापान एरोस्पेस एक्सप्लोरेसन एजेन्सीलाई बुझाउने तय भइसकेको छ। पहिलो नेपाली नानो उपग्रह अन्तरिक्ष पठाउने बारे क्युटेक विश्वविद्यालयले फागुन 3 मा जापानमा पत्रकार सम्मेलन गरी जानकारी दिनेछ। पृथ्वी सतहभन्दा 400 किलोमिटर माथि रहने यो उपग्रहले प्रत्येक 90 मिनटमा एकपटक पृथ्वीको परिक्रमा गर्नेछ। त्यो मध्ये 60 मिनट उज्यालोतिर र 30 मिनट अँध्यारोमा रहनेछ। नेपाल माथिको आकाशमा यसले दिनमा 4 फन्का लगाउनेछ।
नेपाल स्याट 1 10 सेन्टिमिटर अग्लो, 10 सेन्टिमिटर लामो र 10 सेन्टिमिटर चौडा छ। मानिसको हातमा अट्ने यो क्युस्याट 1 किलो 330 ग्राम तौलको छ। सानो सेटेलाइट 1देखि 1.5 केजीका बनाउने लक्ष्य थियो, त्यसै अनुसार बनेको हो। बर्ड्स 3मा नेपाल, श्रीलङ्का र जापानका विद्यार्थीले एक एक क्युस्याट बनाएका छन्। ती एकैपटक अन्तरिक्ष पठाइनेछन्। जेठभन्दा अगाडि नै अमेरिकी कम्पनीको रकेट मार्फत तिनलाई अन्तरिक्षमा छोडिनेछ। गत वर्ष भुटानले यही कार्यक्रमबाट नानो भू उपग्रह अन्तरिक्षमा पठाएको थियो।
जापानमा बनिरहेको नानो भू उपग्रहको लागि नेपालमा पनि तयारी भइरहेको छ। आफ्नै भू उपग्रह हुने भएपछि त्योसँग सम्पर्क गर्न यति बेला लगनखेल स्थित नास्टमा ग्राउन्ड स्टेसन निर्माणको काम भइरहेको हो। वैशाखसम्ममा ग्राउन्ड स्टेसन निर्माण भइसक्ने नास्ट अधिकारी बताउँछन्। सेटेलाइट प्रक्षेपण हुँदासम्ममा ग्राउन्ड स्टेसन तयार हुनेछ। यो सञ्चालनको तालिमका लागि माघ 14 मा नास्टका एक प्राविधिक जापान जाँदैछन्। एमेच्योर रेडियो अपरेटरहरूले पनि 437 मेगाहर्जमा यसका सिग्नल प्राप्त गर्न सक्नेछन्।
यो भू उपग्रहले अन्तरिक्षमा बढीमा एक वर्षसम्म काम गर्न सक्नेछ। 6 महिनादेखि एक वर्षसम्म यो राम्रोसँग चल्छ। कुनै कुनै नानो भू उपग्रह 10 वर्षसम्म पनि काम गरेका उदाहरण छन्। नेपाल स्याट 1मा 4 विषय हुनेछन्। फोटोको लागि क्यामेरा जडान गरिएको छ। यो प्रचारको लागि हो। त्यसले खिच्ने तस्बिरहरू सञ्चार माध्यमलाई उपलब्ध गराइनेछ।
त्यस्तै लोरा डेमोन्स्ट्रेसन मिसनको काम गर्छ। अन्य संस्थाले बनाएको उपकरणमा कम ऊर्जामा कसरी सञ्चार गर्ने भनेर यसबाट प्रयोग हुनेछ। यो अध्ययन सफल भयो भने भविष्यमा प्राकृतिक प्रकोपको समयमा पनि थोरै ऊर्जामा सञ्चार गर्न सक्ने गरी नयाँ प्रविधिको विकास नेपाली वैज्ञानिकहरूको अनुमान छ। नेपालले पहिलो पटक अन्तरिक्षमा पठाउन लागेको नानो भूउपग्रह व्यावसायिक नभई अध्ययन प्रयोजनको लागि हो। ठुलो र सानो सेटेलाइटमा फरक छ, तर बनाउने प्रक्रिया उस्तै हो। ठुलो सेटेलाइट जुन प्रक्रियाबाट निर्माण हुन्छ, सानो सेटेलाइट पनि त्यसै अनुसार हुन्छ। विद्यार्थीहरूले आफ्नो परियोजना पठाइसक्दा सिधै सेटेलाइट निर्माता कम्पनीमा काम गर्न सक्ने हुन्छन्। सन् 2018मा मात्रै विश्वभरबाट 1000 नानो सेटेलाइट प्रक्षेपण भएका छन्। सन् 2019मा यो सङ्ख्या बढ्ने अनुमान गरिएको छ।
नेपालले प्रक्षेपण गर्न लागेको पहिलो नानो भू उपग्रह निर्माण गर्न 2 करोड रुपैयाँ नेपाल सरकारले उपलब्ध गराएको छ। नानो सेटेलाइट निर्माण गर्दा आवश्यक पर्ने यन्त्र उपकरण खरिद गर्न भन्दै सरकारले उक्त रकम उपलब्ध गराएको हो। बाँकी प्राविधिक सहयोग जापानले प्रदान गर्नेछ। ठुलो सेटेलाइट निर्माण गर्न एकदमै महँगो पर्छ, समय पनि खर्चिनुपर्छ। ठुलो सेटेलाइट निर्माण गर्दा करिब 60 अर्ब रुपैयाँ र 10 देखि 12 वर्षसम्म समय लाग्ने वैज्ञानिकहरूको अनुमान छ। अहिलेसम्म नेपालले अरू देशको सेटेलाइट प्रयोग गर्दै आएको छ, जसमा वर्षेनी 3 अर्बभन्दा बढी रकम विदेशिनी गरेको छ। नेपालले विभिन्न देशको सेटेलाइटबाट बाढी पहिरो, हिम पहिरो, आगजनी जस्ता प्रकोपबारे जानकारी लिने गर्दछ। अब नेपालले वैशाखमा प्रक्षेपण गर्न लागेको नानो सेटेलाइटबाट यी सबै काम हुनेछन्।
नरे नेदरल्यान्ड, सूर्य स्विजरल्यान्ड, मै मोरोलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड। नमस्ते। Ireland, Holland, England, Poland, Thailand, Nagaland, America, Japan, Australia, बेलायत, Kuwait, Qatar, Malaysia, Singapore, I mean संसारका विभिन्न कुनामा छरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, ladies and ladies, guys and बाछाज, म मनोज गजुरेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सूचना र मनोरञ्जनको प्रभावकारी अनलाइन टेलिभिजन केन्द्रबिन्दु टिभी। यसलाई लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गर्न नबिर्सनुहोला। Thank you.